एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। बोले श्री एकादशी माता को जय, उत्पत्तिका एकादशी को जय। आदरणीय भक्त महानुभावहरू, व्रत बस्न सकेको असाध्यै राम्रो एकादशीको, तर कारणवश व्रत बस्न सकिएन भने पनि भगवान श्रीहरिको चिन्तन गर्दै भगवानका यी दिव्य कथाहरू एकादशीको महात्म्य मात्र पनि श्रद्धापूर्वक सुन्नाले हामीलाई अधिक अधिक भगवानको आशीर्वाद प्राप्ति हुन्छ। त्यसकारणले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, भगवानका यी गुणानुवादहरू कानबाट श्रवण गर्दै हृदयमा भर्नुहोला र हात जोडेर सकभर हातमा पुष्प लिनुहोला, अन्यथा हात मात्र जोडेर भए पनि मङ्गलाचरणका साथमा कथालाई श्रवण गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गः पदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। ॐ श्री नारायणाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूले विश्वको कल्याण चाहेर हजारौं वर्षमा परिपूर्ण हुने दिव्य महायज्ञ लगाउनु भएको थियो, जसलाई विश्व शान्ति महायज्ञ पनि भन्ने गरिन्थ्यो। एक दिनको कुरो हो, सुतजी नाम गरेका भगवान वेदव्यासका शिष्य त्यस पावन क्षेत्रमा पाल्नुभयो। उहाँलाई आएको देखेर सारा शौनकादि ऋषिहरू अत्यन्त हर्षित भएर उहाँलाई दिव्य स्वागत गर्नुभयो। पुराणको विशेष ज्ञान हुनुभएका सुतजी महाराजलाई व्यासासनमा राखेर अर्घ्य प्रदान गरे, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। तब अत्यन्त प्रसन्न हुनुभएका सुतजीका समक्षमा 88,000 ऋषिमुनिहरूको प्रतिनिधित्व गर्दै शौनकजीले प्रश्न गर्नुभयो, हे सुतजी महाराज, हजुरले हामीमाथि दया गरेर बेला बेलामा हामीहरूका यस स्थानमा आउने गर्नुहुन्छ र हामीलाई नाना प्रकारका ज्ञानहरू आजसम्म दिँदै आइरहनु भएको छ भने हामीले हजुरका श्रीमुखबाट अनेक प्रकारका भगवानका गुणानुवाद सुनेका छौँ। आज मङ्सिर महिना, जसलाई मार्गशीर्ष महिना भन्ने गरिन्छ भगवान, त्यसमा पर्ने विशेष गरेर कृष्ण पक्षमा पर्ने एकादशीका विषयमा हामीलाई ज्ञान प्रदान गर्नुहोस् भगवान। यहाँ एकादशीको देवीको प्राकट्य पनि भएको छ अरे, तिनको कसरी प्राकट्य भयो भगवान जान्न पाऊँ, त्यो कथा पनि हामीलाई बताइदिनुहोस्। यस दिनमा के गर्नु पर्दछ, के गर्नु पर्दैन, सारा प्रकारका वृत्तान्तहरू हामीलाई बताइदिनुहोस् भन्दा सुतजी महाराज भन्नुहुन्छ, अथ द्वादश मासेषु एकादश्यो भवन्ति याः अधिके मासि चाप्यन्ये ये च द्वै भवतः शुभे। हजुरहरूलाई मैले सर्वप्रथम वर्षभरिमा हुने 24वटा एकादशीको नाम श्रवण गराउँछु। अधिक मास अर्थात् मलमासमा पर्ने दुईवटा एकादशीको गरेर वर्षभरिमा हुने 26वटा एकादशीका विषयमा नाम मात्र पनि हजुरलाई श्रवण गराउँछु। जुन नामलाई सुन्नाले मात्र पनि जीव मात्रको कान पवित्र हुने, हृदयमा भगवानको भक्ति जागृत हुने गर्दछ। उत्पन्ना मोक्षदा चापी सफला पुत्रदा तथा षड्तिलाख्या जयाख्या च विजया मलकीति च। अर्थात् पहिलो एकादशी भनेकी उत्पन्न एकादशी, त्यसै गरी दोस्रो मोक्षदा एकादशी, तेस्रो सफला एकादशी, चौथो पुत्रदा एकादशी, पाँचौं षड्तिला एकादशी, यसै क्रमले जया एकादशी, विजया एकादशी, आमलकी एकादशी, पापमोचनी एकादशी, मोक्षदा एकादशी, वरुथिनी एकादशी, मोहिनी एकादशी, अपरा एकादशी, निर्जला एकादशी र यसैगरी 15औं योगिनी एकादशी, यसैगरी 16औं देवशयनी एकादशी जसलाई हामीले हरिशयनी एकादशी पनि भन्ने गर्दछौँ। त्यसैगरी पवित्र एकादशी, पुत्रदा एकादशी, जया एकादशी, यसैगरी परिवर्तिनी एकादशी, यसैगरी इन्दिरा एकादशी, पापाङ्कुशा एकादशी र 23औं रहेकी छन् रमा एकादशी र 24औं एकादशी भनेकी हरिबोधनी एकादशी जसलाई देवोत्थानी एकादशी पनि भन्ने गरिन्छ राजन। यसैगरी मलमासमा दुईवटा एकादशी पर्ने गर्दछन् जसलाई भनेको छ पद्मिनी परमेति च, अर्थात् पहिलो एकादशी भनेकी पद्मिनी, दोस्रो परमा एकादशी रहेकी छन्। यसरी 26वटा एकादशीका विषयमा शास्त्रमा वर्णन गरिएको छ। हे शौनकादि जनहरू, मैले जुन 26वटा एकादशीका विषयमा हजुरहरूलाई बताएँ, यिनीहरूले आफ्नो नाम अनुसारको फल प्रदान निश्चित रूपमा गर्ने गर्दछन्। जसरी पवित्र एकादशीले जीवलाई पवित्र गरिदिन्छन्, पुत्रदा एकादशीले जीवलाई सन्तान प्रदान गरिदिन्छन् भने इन्दिरा एकादशी, पापाङ्कुशा एकादशी, यसै गरी समस्त एकादशीमा तपाईले महात्म्य सुन्नुहोला, उनीहरूले आफ्नो नाम अनुसारको फल प्रदान गरिराखेका छन्। यी एकादशीका नामहरूको सङ्कीर्तन गर्नाले, श्रवण गर्नाले, यी एकादशी महात्म्य सुन्नाले पनि क्षमता नभएको कारणले गर्दा एकादशी व्रत उद्यापन गर्न सकेन भने पनि यदि यिनीहरूको महात्म्य मात्र पनि श्रवण गर्दछ, भगवानको कीर्तन गर्दछ भने त्यसलाई उद्यापन गरे बराबरको फल प्राप्ति हुने गर्दछ। सुतजी महाराज शौनकादि जनहरूलाई भन्नुहुन्छ, एवं प्रीत्य पुरा विप्रा कृष्णेन परमं व्रतं माहात्म्यं विधि संयुक्तम उपदिष्टं विशेषतः। अर्थात् जुन कुरा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको थियो, हे शौनकादि जनहरू, म सुतजी हजुरहरूलाई त्यो दिव्य पाख्यान श्रवण गराउँछु। अर्जुनले भगवानका समक्षमा अनेक प्रकारका प्रश्नहरू गर्नुभयो। तब भगवानले लौ त अर्जुन, तिमीलाई मैले मार्ग कृष्ण पक्षको यो एकादशीको दिव्य महिमा श्रवण गराउँछु। जसले यो एकादशीको व्रत बस्न चाहन्छन् उनीहरूले दशमीका दिन विशेष गरेर रात्रिको समयमा दन्त धावन गर्नुपर्दछ र त्यसै दिनमा शुद्ध भोजन गर्नुपर्दछ। सूर्य अस्ताइसकेपछि अर्थात् सूर्य रातो भइसकेपछि यदि भोजन गर्यो भने त्यसलाई नक्त भोजन भनिँदैन। यसरी बेलुका मेरो नाम लिएर शयन गर्नुपर्दछ र बिहान उठेर नित्य संकल्प गर्नुपर्दछ र पवित्र स्थानको तलाउ आदिमा गएर, गङ्गाजीमा गएर स्नान गर्नुपर्दछ। यसलाई उत्तम, मध्यम र अधम भनेर तीन प्रकारले विचार गर्नुपर्दछ र त्यो मृतिका, त्यो माटोलाई शरीरमा दल्दाखेरि यस मन्त्रलाई उच्चारण गर्नुपर्दछ। ओम अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृतिके हरमे पापम यन्मया पूर्व सञ्चितं त्वया हतेन पापेन गच्छामि परमां गतिम। अर्थात् हे अश्वक्रान्त, हे रथक्रान्त, हे विष्णुक्रान्ते, हे वसुन्धरे, तपाईले यो माटोको माध्यमबाट पूर्व समयमा जे जति पाप मेरो शरीरमा सञ्चित भएका छन् ती समस्त पापहरूलाई हरण गरिदिनुहोस् र हजुरले यदि पापहरू हरण गरिदिनु भयो भने मैले परम गतिलाई प्राप्ति गर्नेछु, भगवानको दिव्य धामलाई प्राप्ति गर्नेछु। यसरी मृतिकाद्वारा स्नान गरेर आइसकेपछि अरूको निन्दा गर्ने, अर्काको डाह गर्ने, नाना प्रकारका ब्राह्मण सज्जनको निन्दा गर्ने आदि व्यक्तिहरूको दर्शन गर्नु हुँदैन, पापीहरूको दर्शन गर्नु हुँदैन। यदि झुक्किएर तिनीहरूलाई देखियो भने पनि नबोलिकन भगवान सूर्यको दर्शन गरेर पाप कटाउनु पर्दछ। त्यसपछि घरमा आएर आधारपूर्वक भगवानको नैवेद्य आदिले गोविन्द भगवानको पूजा गर्नु, घरमा भक्तियुक्त चित्तले भगवानका लागि दीपदान गर्नु। हे अर्जुन, त्यस दिन अर्काको निन्दा र मैथुन गर्न हुँदैन, यौन सम्बन्ध राख्न हुँदैन। व्रत गर्ने मनुष्यले सङ्गीत, भगवानको कीर्तन भजनमा नै दिन र रात व्यतीत गर्नुपर्दछ। रात्रिमा अभियुक्त चित्तले जागरण गर्नु र ब्राह्मणलाई नमस्कार गरेर दक्षिणा दिएर सन्तुष्ट गराउनु पर्दछ। धर्मात्मा मनुष्यले कृष्ण र शुक्ल पक्षका दुईवटा एकादशीमा कहिले पनि भेद गर्नु हुँदैन, सानो ठुलो मान्न हुँदैन। यस प्रकार व्रत गर्नाले जो फल छ त्यसलाई सुन। एकादश्याम उपवासस्य कलाम नार्हति षोडशीं व्यतिपाते च दानस्य लक्षमेकं फलस्मृतं भनेको छ। अर्थात् शङ्खद्वार क्षेत्रमा स्नान गरेर गदाधर भगवानको दर्शन गरेको जुन फल हुन्छ त्यो फल एकादशीमा उपवासको फलको अगाडि 16औं भागको एक भाग पनि छैन भनेर जान्नु, त्यति धेरै फल बताइएको छ। व्यतिपात नक्षत्रमा दान दिएको फल लक्ष्य गुणा अर्थात् लाख गुणा हुन्छ। हे अर्जुन, संक्रान्तिमा दान दिनाले फल 4 लाख गुणा हुन्छ र सूर्य र चन्द्रग्रहणमा कुरुक्षेत्रमा जो गएर जुन दान दिनाले जुन फल प्राप्ति हुने गर्दछ, जसलाई अश्वमेध यज्ञ गरे बराबरको फल भनिन्छ भने त्यसको 100 गुणा एकादशीको व्रत गर्नाले मात्र पनि जीवलाई प्राप्ति हुने गर्दछ। जसका गृहमा 60,000 वर्ष पर्यन्त 1 लाख तपस्वी नित्य भोजन गर्दछन्, त्यसको जति पुण्य हुन्छ त्यति नै पुण्य एकादशीका दिन व्रत गर्नाले मनुष्यलाई प्राप्ति हुने गर्दछ। षष्ठी वर्ष सहस्राणि तस्य पुण्यं च यद् भवेत् एकदश्युपवासेन पुण्यं प्राप्नोति मानवः भनेको। गरी वेद वेदाङ्ग पारङ्गतलाई 1000 गाई दान दिनाले जो पुण्य प्राप्त हुने गर्दछ त्यसको 10 गुणा पुण्य एकादशीका दिन व्रत गर्नाले प्राप्त हुने गर्दछ। जसका घरमा नित्य 10 जना उत्तम ब्राह्मण भोजन गर्दछन् त्यसको 10 गुणा फल ब्रह्मचारीले भोजन गर्नाले प्राप्त हुन्छ। जस्तै 1000 गुणा फल पृथ्वीको दानको र त्यसको 1000 गुणा फल कन्यादानको छ, त्यसै प्रकार 10 गुणा फल विद्यादानको छ। विद्यादानको भन्दा 10 गुणा फल भोकालाई अन्नदान दिनाले प्राप्त हुन्छ। अन्नदानम समम दानम न भूतम न भविष्यति, अर्थात् अन्नदानको समान ठुलो दान न कोही छ न त हुने नै छ। एकादशीको व्रतको जो पुण्य छ त्यसको संख्या नै छैन, त्यो अनन्त फलदायी बताइएको छ। यस एकादशीको पुण्यको प्रभाव देवताले पनि जान्न सक्दैनन्। यसै कारण संसारदेखि डराएका, भवसागरदेखि डराएका मनुष्यले एकादशीको व्रत गर्नुपर्दछ। तस्मात् एकादशी सर्वे रूपोस्या भवभीरुभिः। त्यसै कारणले गर्दा हे अर्जुन, एकादशीका दिनमा भोजन गर्नु उचित छैन। र यसै गरी हे अर्जुन, एकादशीका दिनमा शङ्खको जल पनि पिउन हुँदैन। यसै गरी हामीले वन्य जन्तुहरूलाई मार्ने, माछा मार्ने, सुँगुर मार्ने पनि कर्म गर्नु हुँदैन। न शङ्खेन पिबत्वयं न हन्यात् मत्स्य सुकरान। हे अर्जुन, म तिमीलाई एउटा दिव्य पाख्यान श्रवण गराउँछु। सत्ययुगमा के भयो त भने पुरा कृतयुगे प्रार्थ मुरुनामा हि दानव। सत्ययुगमा देवताहरूलाई कष्ट दिने अत्यन्त अद्भुत र महाखतरनाक भयंकर मुर नाम गरेको दैत्य उत्पन्न भयो। हे अर्जुन, त्यो ठुलो अद्भुत महारौद्र समस्त देवताहरूलाई भय दिने त्यस प्रतापी दैत्यले इन्द्र, आदित्य, वसु, ब्रह्मा, वायु, अग्निलाई पनि आफ्नो वशमा गर्यो। तब इन्द्रले त्यसको सबै वृत्तान्त शङ्कर भगवानसँग भने, हे देव, हामी सबै देवताहरू आफ्नो लोकबाट झरेर पृथ्वीमा भ्रमण गरिरहेका छौँ। हे भगवान, अब देवताहरूको कुन दशा हुन्छ? अब ए हजुरले मार्ग बताइदिनुहोस्, हामीलाई रक्षा गर्नुहोस् भगवान भनेर प्रार्थना गर्दा तब भगवान महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ देवेन्द्र, जहाँ जगतपति शरणागत रक्षक भगवान गरुडध्वज भगवान हुनुहुन्छ, त्यही स्थान वैकुण्ठमा तिमी गएर भगवानसँग प्रार्थना गर। शरण्यस्य जगन्नाथ परित्राण परायणः ईशस्य वचनं श्रुत्वा देवराजो महामना। यो सुनिसकेपछि ठुला मन हुनुभएका देवराज इन्द्र पनि भगवानका शरणमा जानुभयो। हे अर्जुन, आफ्ना गण र देवताहरूसहित जहाँ विष्णु भगवान शुक्ला गर्नुहुन्छ त सुन्नुहुन्छ, इन्द्रजी त्यहीँ गएर जगतपति भगवानलाई जलमा सुतेको देखेर इन्द्र दुवै हात जोडेर विष्णु भगवानको स्तुति गर्न थाले। ओम नमोस्तु देवदेवाय देवदेवैः सुवन्दित दैत्यारे पुण्डरीकाक्षे त्राहिनो मधुसूदन। हे देवताहरूको वन्दना गरिएका पुरुषोत्तम, तपाईलाई नमस्कार छ। हे दैत्यका शत्रु, हे कमलनयन, हे मधुसूदन, हाम्रो रक्षा गर्नुहोस्। दैत्यदेखि भयभीत यो सबै देवतागण मसँग हजुरका शरणमा आएका छौँ। हे जगन्नाथ, तपाई शरण र कर्ता कारक हुनुहुन्छ। हे प्रभु, तपाईँ देवताहरूका सहायक र शान्ति दिने भएका पनि हुनुहुन्छ। तपाईँ पृथ्वी, आकाश र सम्पूर्ण संसारका उपकारी हुनुहुन्छ। तपाईँ स्वयं ब्रह्मा, रुद्र र तिनै लोकका पालनकर्ता हुनुहुन्छ। तपाईँ सूर्य, चन्द्रमा अनि अग्नि देवता हुनुहुन्छ। संकल्प, होम, आहुति, मन्त्र, तन्त्र, ऋग्वेद अनि तप तपाईँ हुनुहुन्छ। हे नाथ, यज्ञ, यजमान र फललाई भोग्ने तपाईँ नै हुनुहुन्छ। तपाईले रहित तिनै लोक र चर अचर केही पनि गर्न सक्दैनन्, अर्थात् तपाईँ नै सर्वव्यापी हुनुहुन्छ। हे भगवान, हे देव, देवताहरूका पनि ईश्वर, शरणागत वत्सल, हे योगीश्वर, दैत्यदेखि हराएका विभवहीन देवता भयभीत भएर तपाईका शरणमा आएका छन्। तपाईँ नै शरण हुनुहुन्छ, रक्षा गर्नुहोस्। हे जगतपति, आफ्ना लोकदेखि भ्रष्ट भएर पृथ्वी तलमा भ्रमण गरिरहेका छन्। इन्द्रदेखि यो वृत्तान्त सुनेर भगवान सोध्न लाग्नुभयो, हे इन्द्र, के भयो? कोसो दैत्य महामायो देवयेन विनिर्जिता, किं स्थानं तस्य किं नामं किं बलं कस्तदाश्रय। त्यो दैत्यको नाम के हो, त्यो कहाँ बस्छ, सारा वृत्तान्त बताउ मलाई इन्द्र भनेर भगवानले भन्नुभयो। तब इन्द्रले भन्छन्, भगवान देवदेवेश भक्तानुग्रहकारक दैत्यं पूर्वं महानासिन नाडी जगम इति स्मृतः। अर्थात् ब्रह्मवंशमा पहिले महाउग्र देवताहरूलाई दुःख दिने नाडी जङ्ग नामको दैत्य उत्पन्न भयो। त्यसको महाबली विख्यात मोर नाम गरेको छोरो उत्पन्न भयो र चन्द्रवती नाम गरेको उसको श्रेष्ठ विशाल नगरी छ। सबै देवताहरूलाई आफ्नो वशमा गरेर स्वर्गबाट निकालेर त्यो महापराक्रमी दुष्ट यसै नगरीमा निवास गर्दछ। इन्द्र, अग्नि, यम, वायु, ईश, चन्द्रमा, निरति, वरुण आदि सबैका स्थानमा तपाईँ नै स्थित हुनुहुन्छ र सूर्य बनेर तपाईँले नै तपिरहनु भएको छ। हे प्रभु, तपाईँ नै मेघ हुनुहुन्छ र सबै देवताहरूभन्दा अजय हुनुहुन्छ। हे विष्णु, त्यस दानवलाई मारेर देवताहरूको विजय गर्नुहोस्। तब इन्द्रको कुरा सुनेर भगवान विष्णु क्रोधित भएर इन्द्रसँग भन्न लाग्नुभयो, हे देवेन्द्र, तिम्रा शत्रु त्यस महाबली दैत्यलाई अवश्यमेव मैले मार्नेछु। हे महाबली, तिमीहरू सबै एकसाथ भएर चन्द्रवती हिँड। त्यो सुनेर विष्णुलाई अगाडि लगाई सबै देवताहरू हिँड्न लाग्दा भए। यसरी युद्ध हुँदै जाँदा महाबलशाली असुरहरूलाई देखेर देवताहरू अत्यन्त डराएर दशै दिशातर्फ भाग्दा भए। अनि भगवान विष्णुलाई संग्राममा खडा देखेर ती असुर नाना प्रकारका अस्त्र शस्त्र लिएर भगवान विष्णुपट्टि दौडन लागे। त्यसपछि असुरहरू आफूतिर दौडिरहेको देखेर शङ्खचक्र र गदाधारी भगवानले सर्पको समान बाणले असुरहरूको शरीर भेदन गरिदिनु भयो। विष्णुका हातबाट मारिएका सैकडौं असुरहरू नष्ट भए, परन्तु एउटा त्यही मोर नाम गरेको दानव विचलित नभइकन युद्धमा टिकिराख्दा भयो। भगवान जुन भगवानबाट छोडिएका आयुध बाणलाई आफ्नो तेजले कुण्ठित गरेर फूलको समान सम्झिन लाग्यो। जब अस्त्र शस्त्रले पनि भगवानले उसलाई जित्न सक्नु भएन, तब प्रेतको समान हातले नै युद्ध गर्न लाग्नुभयो। दुवैका बीचमा देवताहरूको 10,000 वर्ष पर्यन्त हातले युद्ध गर्नुभयो। त्यसदेखि थकित भएर भगवान बद्रीका आश्रममा जानुभयो र त्यही हेमवती नामको एक सुन्दर गुफामा महायोगी संसारका मालिक भगवान शयन गर्नका लागि प्रवेश गर्न लाग्नुभयो। हे अर्जुन, त्यस 12 योजन अर्थात् 48 कोषको गुफामा एउटा मात्रै ढोका थियो। त्यही दैत्यका डरले मैले त्यही गुफामा गएर सुत्दा भए भन्दा अर्जुन खित्का छोडेर हाँसे। भगवान हजुरले पनि कस्तो रमाइलो गर्नुहुन्छ, हजुर पनि डराउनुहुन्छ र? हजुर त डरका पनि डर हुनुहुन्छ भगवान भन्दा भगवान मुस्कुराउनु भएन के अर्जुन, कुरो यही बुझ न, म डराएरै सुतेको थिएँ भनेर भगवानले फेरि मुस्कुराउँदै भन्नुभयो। भगवानको लीला अपरम्पार छ। हे पाण्डुनन्दन, म त्यस युद्धबाट थाकेर त्यो दानव त्यस गुफामा पनि मेरो पछि पछि आएछ। त्यहाँ मलाई सुतेको देखेर मनमा विचार गर्न लागेछ कि दैत्यहरूको संहार गर्ने विष्णुलाई अब म मार्दछु। त्यो दुर्बुद्धि त्यस्तो विचार गरिरहेको थियो कि त्यसै समयमा मेरा शरीरबाट एक प्रभावशाली कन्या उत्पन्न भइन्। हे अर्जुन, त्यस मोर दैत्यले ती देवीले शरीरमा शस्त्र अस्त्र धारण गरेकी दिव्य शरीरवाली देवीलाई युद्धका लागि तयार भएको जानेर त्यसै बखतमा स्त्रीले युद्धका लागि भन्दा मूर्दैत्यले युद्धको इच्छा गर्यो र स्त्री त्यस दैत्यका साथ निरन्तर युद्ध गर्न लागिन्। त्यसको भयंकर युद्धलाई देखि त्यो दैत्य चकित भयो कि यस्ती भयानक कन्या कसले बनाएकी हो, अति प्रबल वज्रपात गरिरहेकी छन्। यस्तो भनेर त्यो दानवेन्द्र र उस कन्याका साथ युद्ध गर्न लाग्यो। त्यसै बखत ती महादेवीले त्यस बलि दैत्यलाई तुरन्त रथसहित गरेर एकैछिनमा उसका सबै शस्त्रास्त्र काटेर रथहीन बनाइदिन्। जब त्यो दैत्य हातमा शस्त्र लिएर महाबलपूर्वक दौडियो तब देवीले उसका छातीमा एक मुड्की हानेर उसलाई गिराइदिन्। दैत्य फेरि उठेर कन्यालाई मार्न भनी दौडियो। त्यो देखि देवीले क्रोधित भएर उसको शिर काटिदिनुभयो। क्षण मात्रमा त्यस असुरलाई मारेर पृथ्वीमा गिराइदिन् र टाउको काटिएको त्यो दैत्य यमलोकमा जाँदो भयो। बाँकी रहेका असुरहरू डराएर पाताल लोकमा जाँदा भए। तब भगवान उठ्नुभयो र आफ्ना सम्मुख मरेका दैत्यलाई देख्नुभयो। कन्यालाई आफ्ना अगाडि नम्रतापूर्वक दुई हात जोडी उभिएको देखि संसारका मालिक विष्णु भगवान विस्मय प्रसन्न भएर कन्यासँग सोध्न लाग्नुभयो। तब भगवानले भन्नुभयो, यस दुष्ट दैत्यले जसले इन्द्रादि देवताहरूमाथि पनि विजय प्राप्त गरेको थियो, यसलाई आज कसले मारेछ? जसले लोकपाल तथा नागहरूलाई पनि खेलमा नै जित्ने गर्दथ्यो, यस्तो दैत्यलाई आज कसले मारेको छ? म पनि यसदेखि डराएर गुफामा आएर सुतेको थिएँ, आज यसलाई कसले मारेछ भने भगवानले यताउति हेर्नुभयो। तब ती कन्यालाई देख्नुभयो। तब कन्याले भनिन्, मया विनिहतो दैत्यस त्वदंशो भूतया प्रभो। प्रभु, हजुर पनि लीला गरिबक्सनुहुन्छ, तपाईँकै अंशबाट उत्पन्न भएकी जो म छु, मैले नै यस दैत्यलाई मारेकी हुँ। हे हरि भगवान, तपाईँलाई शयन गरेको देखेर त्यो दैत्यले हजुरलाई मार्नका लागि उद्यत भयो। यस त्रैलोक्यका कण्टकको यस्तो विचार जानेर मैले यस दुरात्मा दैत्यलाई मारेर देवताहरूलाई निर्भय गरेँ। सबै शत्रुहरूलाई भय दिने म तपाईँकै नै महाशक्ति हुँ। त्रिलोकको रक्षाका लागि मैले यस भयंकर दानवलाई मारेकी हुँ। हे प्रभु, यस दानवलाई निहत देखेर तपाईँलाई के आश्चर्य भएको छ, यो मलाई भन्नुहोस्। यस असुरलाई तिमीले मारेको कारणले गर्दा म अत्यन्त प्रसन्न भएको छु। देवतालाई आनन्द भयो, उनीहरू हिष्टपुष्ट भए। तिमीले जो देवताहरूको भलाइ गरेकी छौ, जसले तिनै लोकलाई आनन्द छाएको छ, हे अनघे, तिमीदेखि म प्रसन्न छु। हे सुव्रते, वर माग। तब अर्जुनले भगवानतिर हेर्दै भन्न थाले, प्रभु, लीला त यस्तो रहेछ, प्रभुको लीला यस्तो रहेछ, भगवान डराए झैँ गरेर लीला गरिबक्सनु भन्दा भगवान श्रीकृष्ण हाँस्दै भन्नुहुन्छ, अरू कुरा छोड अर्जुन, यता कथा सुन। भगवानको लीला भनेर अर्जुन मुस्कुराएर कथालाई फेरि अगाडि सुन्न थाल्नुभयो। भगवानका यस्ता बाणी सुनेर कन्या असाध्यै खुसी हुँदै भगवानसँग हात जोडेर भन्न लागिन्, यदि तुष्टोसि मे देव यदि देयो वरो मम तार एहम महापाप दुपवास परम नरम। हे भगवान, हे नारायण, हजुर यदि मसँग खुसी हुनुहुन्छ भने मलाई यस्तो शक्ति प्रदान गर्नुहोस् जसको कारणले गर्दा मनुष्य मात्रलाई भगवानका भक्तहरूका पापहरूलाई मैले हरण गरिदिन सकूँ र हजुरको पूजा आराधना गरेर जसले तपाईँको लागि भनेर नक्त भोजन गर्दछ, अर्थात् दशमीका दिनमा हविष्यान्न खाएर बस्दछ, त्यसलाई भगवान आधा फल भए पनि हजुरले प्रदान गर्नुहोस् है। जसले दशमीका दिनमा एकछाकी गरेर एकादशीका दिनमा हजुरको पूजा उपवास गर्नेछ, त्यसलाई हजुरले आफ्नो वैकुण्ठ धाम प्रदान गर्नुहोस् है भगवान, जहाँ ऊ सयौं करोडौं वर्षसम्म बस्न पाओस् है भगवान, म यही वरदान माग्दछु भनेर भगवानसँग प्रार्थना गरिन्। यी देवीको यस्तो मन देखेर जसले समस्त लोकको कल्याण चिताएकी छन्, पापीहरूलाई पापबाट मुक्त गराउन चाहेकी छन्, भगवानका भक्तहरूमाथि यस्तो दयाको दृष्टि देखेर मेरो भगवान श्रीहरि असाध्यै प्रसन्न हुनुभयो। तब तस्य धर्मं च वित्तं च मोक्षं देहि जनार्दन भनिन्। जसले यस्तो गर्नेछ भगवान तिनलाई धर्म प्रदान गर्नुहोला, धन पनि दिनुहोला भगवान, मोक्ष पनि दिनुहोला त भगवान भनेर ती देवीले प्रार्थना गरिन्। तब भगवानले भन्नुहुन्छ, यत्त्वं वदसि कल्याणी तत्सर्वं च भविष्यति। जे जे तिमीले भनेकी छौ हे देवी, अवश्यमेव गएर भविष्यमा हुनेछ भनेर भगवानले वरदान दिनुभयो। जो मनुष्यहरू मेरा भक्त छन् र जो तिम्रा भक्त छन् तिनीहरू तिनै लोकमा प्रसिद्ध भएर मेरा समीपमा निवास गर्नेछन्। मेरो पराशक्ति तिमी एकादशीका दिन उत्पन्न भएकी छौ, यसले तिम्रो नाम एकादशी भयो। एकादश्यां समुत्पन्ना मम भक्ति परायणः अत एकादशीत्वेवं तव नाम भविष्यति। बलि एकादशी माताको जय। यसरी एकादशीको प्राकट्य भयो। म तिम्रो व्रत गर्नेहरूको सबै पाप भस्म गरेर नाश नहुने परम पद प्रदान गर्नेछु। तृतीया, अष्टमी, नवमी तिथि र एकादशी तिथि सबैभन्दा मलाई प्यारा लाग्ने गर्दछन्। म सत्य भन्दछु कि सबै तीर्थहरूभन्दा, सबै व्रतहरूभन्दा, सबै दानहरूभन्दा पुण्य एकादशी व्रतको छ। श्री भगवान ती कन्यालाई यस्तो वरदान दिएर त्यही स्थानबाट अन्तर्धान हुनुभयो र एकादशी तिथि हिष्टपुष्ट भइन्। त्यही दिनदेखि संसारमा ती पूजनीय भइन्। हे अर्जुन, जो मनुष्य एकादशी व्रत गर्दछन्, हे अर्जुन, जसले एकादशीको व्रत गर्दछन् तिनीहरूका शत्रुहरूको नाश मैले गरिदिन्छु र जसले एकादशीको महाव्रतलाई गर्नेछन् उनका विघ्नहरूलाई पनि म नाश गरिदिनेछु। हरामि तेषां विघ्नाश्च सर्वसिद्धिं ददामि च। हे कुन्ती पुत्र, यस प्रकार एकादशी उत्पन्न भइन्। यी एकादशी सर्वदा सम्पूर्ण पापहरूलाई नाश गर्ने र सम्पूर्ण सिद्धिहरूलाई दिने परम पवित्र एकमात्र तिथि हुन्। हे अर्जुन, शुक्ल पक्ष र कृष्ण पक्षका एकादशीमा भेद नगरी दुईटैको व्रत गर्नु योग्य छ। उदिता सर्वलोकेषु सर्वसिद्धिकरी तिथि शुक्ला वाप्यथवा कृष्ण इति भेदं न कारयेत्। कर्तव्य उभयो प्रार्थ न तुल्या द्वादशी तिथि। र यसै प्रकार द्वादशी युक्त भएकी एकादशी व्रत सबैभन्दा उत्तम छ। सबै व्रत गर्नेहरूले यसमा भेद गर्नु हुँदैन, किनकि शुक्ल र कृष्ण पक्षका तिथि एउटै हुन्छन्। संसारका तिनै मनुष्य धन्य छन् जसले विष्णुको भक्ति गर्दछन् र एकादशी महात्म्य पढ्दछन्, सुन्दछन्। एकादशीमा निराहार गरेर भोलिपल्ट भोजन गर्नेहरू निसन्देह अश्वमेधको पुण्य प्राप्ति गर्दछन्। एकादश्यम निराहार स्थित्वाहं च परेहनि भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युता। विद्वानहरूले पुष्पाञ्जली सहित भोजनको प्रार्थना गर्नु कि हे पुण्डरीकाक्ष, हे अच्युत, म तपाईँको शरणमा छु, रक्षा गर्नुहोस्। व्रतका इच्छा गर्ने मनुष्यले अष्टाक्षर मन्त्रले जप गरेर पात्रमा राखिएको जललाई तीनपल्ट आचमन गर्नु, पिउनु। दिवा निद्रा परान्नाम च पुनर्भोजन मैथुने क्षौद्रम काश्यमिषे तैलम द्वादश्यामष्ट वर्जयेत्। अर्थात् व्रतका दिन सुत्ने, अर्काको भोजन खाने, यौन सम्बन्ध राख्ने, मह खाने, काँसका भाँडामा खाने, मासको दाल खाने, तेल खाने, यी आठवटा कर्म झुकिएर पनि गर्नु हुँदैन। जो वार्तालाप गर्न योग्य छैन अर्थात् पतित छन्, अधर्मी पापीसँग पनि यस दिनका दिनमा बोल्नु हुँदैन। यदि बोलिहालेको समयमा भोलिपल्ट हामीले तुलसीको पत्र भक्षण गर्ने, यसै गरी अमलाको फल खानाले शुद्धि हुने गर्दछ। हे राजन, एकादशीका मध्याह्न कालदेखि द्वादशीको अरुणोदयसम्म स्नान, पूजन र दान, होम आदि कार्य गर्नु उचित छ। यदि कुनै महासङ्कटमा परेको भए द्वादशीमा जलले पारण गरेर पुनः भोजन गरेदेखि पुनः भोजनको दोष हुँदैन। विष्णुको भक्ति गर्नेहरू विष्णु भक्तका मुखबाट जुन मनुष्य सुन्दर मङ्गलदात्री कथा दिनरात सुन्दछन् ती करोडौं कल्प पर्यन्त विष्णुलोक अर्थात् वैकुण्ठमा आनन्द साथ निवास गर्न पाउँछन्। कल्पकोटि समायुक्तो विष्णुलोके महीयते एकादश्याश्च माहात्म्यं पादमेकं शृणोति च। जसले एकादशीको महात्म्य एकपल्ट मात्र पनि श्रवण गर्दछ भने त्यसले ब्रह्महत्या आदि पाप गरेको भए पनि निसन्देह दूर भएर जान्छन्, त्यसका समस्त पापहरू भगवानले हरण गरिदिनुहुन्छ। यसरी भगवान श्रीकृष्णले भविष्योत्तर पुराणमा रहेको मार्ग शीर्ष कृष्ण एकादशी, जसलाई उत्पत्तिका एकादशी भन्ने गरिन्छ, यो पावन प्रसङ्ग अर्जुनका समक्षमा बताउनु भयो भने सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूका बीचमा यो पावन प्रसङ्ग सुनाउनु भयो। यो भगवानको दास धर्मराज अर्यालले पनि हजुरहरूका समक्षमा यथा ज्ञान यथा भक्ति प्रभुको यो दिव्य कथा श्रवण गराए। बोलिए श्री नारायण भगवानको जय, एकादशी माताको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। जय जय श्री राधे, जय जय श्री राधे।